ल, आज हामीले गस सिडल मेथड पढ्न गइरहेका छौँ। गस सिडल मेथडबाट चाहिँ हामीले एक्स why जेडको भ्यालु पत्ता लगाउन पढ्छौँ है। योभन्दा अगाडिको सानो कुरा भन्छु है। योभन्दा अगाडि मैले row equivalent method, that is exercise 3.2बाट मैले रो इक्विभ्यालेन्ट मेथडबाट एउटा यो गरिदिएको थिएँ र यो गर्दै चाहिँ हजुरले अरू गर्ने कन्सेप्ट मैले दिएको थिएँ। अब आज चाहिँ हाम्रो अर्को जान्छौँ एक्सर्साइज 3.3को। म चाहिँ आज के गर्छु, सुरुमा चाहिँ यो लङ क्वेसन गर्छु डी नम्बरको, हजुरलाई कसरी गर्ने कन्सेप्ट आउँछ। त्यसपछि एउटा छ नि गस सिडलको, त योमा जुन गरे पनि हुन्छ, सजिलो छ है। भनेपछि हामीलाई यो गर्नु पर्यो र यो गर्छौँ आजको यो भिडियोमा। अनि नेक्स्ट भिडियोमा म आजै सके आजै नत्र भोलि बिहानसम्म चाहिँ नेक्स्ट भिडियोमा गस इलिमिनेसन लिएर आउँछु र भोलि चाहिँ मैले गस योवाला पार्सियल पिभोटिङ मेथड लिएर आउँछु है त। ल, त्यसपछि त अर्को फेरि म्याट्रिक्समा जान्छौँ। यो त सजिलो छ है, आत्ति नै पर्दैन, क्रामर्स रुलहरू छ सबै है। ल, अब गस सिडलमा जाऊँ है त। ल, गस सिडल मेथडमा अब हेर्नुहोस्, यहाँ थाहा पाउनु पर्ने कुराहरू है। गस SE Gauss Seidel method. यहाँ हाम्रो गस सिडल मेथडमा हामीले लिनियर इक्वेसन दिएको हुन्छ। त्यो लिनियर इक्वेसनबाट हामीले एक्स why जेडको भ्यालु पत्ता लगाउने हो। That is very simple. अब त्यसपछि अब हामीले पहिला क्वेसनलाई हेर्न जान्नु पर्यो है। म क्वेसनलाई हेरेर सिकाउँछु। अब हामीले चाहिँ जस्तै तिनवटा इक्वेसन हुन्छ, यसलाई फर्स्ट इक्वेसन भयो, सेकेन्ड इक्वेसन भयो र थर्ड इक्वेसन भयो। अब सुरुमा इक्वेसन डायगोनल्ली डोमिनेन्ट छ कि छैन भनेर सुरुमा चाहिँ त्यो पत्ता लगाउनु पर्छ त। So what is diagonally dominant है, पहिला यो बुझौँ, त्यसपछि त एकदम सिम्पल छ। डायगोनल डोमिनेन्ट भनेको चाहिँ जस्तै हाम्रो तिनवटा इक्वेसन मानौँ, यो एउटा इक्वेसन छ, यो दुईटा इक्वेसन छ र यो तिनवटा इक्वेसन छ भने जस्तै फर्स्ट इक्वेसनमा हामीले मेन केलाई मान्छौँ, एक्सलाई मान्छौँ, सेकेन्ड इक्वेसनमा मेन वाइलाई मान्छौँ र थर्ड इक्वेसनमा मेन जेडलाई मान्छौँ है। भने यस्तो भ्यालु चाहिँ एक्सको यो हुन्छ नि एब्सोल्युट भ्यालु भनेको माइनसलाई पनि नगर्ने क्या, माइनसलाई पनि प्लस गर्ने भनेको है। यसको एब्सोल्युट भ्यालु चाहिँ बाँकी रहेको वाइको कफिसेन्ट है, कफिसेन्टको भ्यालु प्लस जेडको कफिसेन्टको भ्यालु, यो दुइटाको भ्यालु जोड्दा नि एक्स धेरै आउनु पर्यो। अनि वाइमा चाहिँ एक्स र जेडको भ्यालु जोड्दा पनि के वाइको भ्यालु धेरै आउनु पर्यो र अनि जेडमा पनि चाहिँ एक्स र अनि वाइको भ्यालु जोड्दाखेरि, कफिसेन्ट जोड्दाखेरि चाहिँ जेडको भ्यालु धेरै आयो भने यो डायगोनली डोमिनेन्ट हुन्छ र बल्ल हामीले गस सिडल मेथड गर्न पाउँछौँ। इफ यो डायगोनली डोमिनेन्ट आएन भने हामीले भ्यालुलाई इन्टरचेन्ज गरेर चाहिँ डायगोनली डोमिनेन्ट बनाउनु पर्छ। ल, अब हामी यो चारवटा क्वेसनलाई पहिला क्वेसन मात्रै हेर्छौँ, कुन कुन डायगोनली डोमिनेन्ट छ। भएको म गर्दिनँ, नभएको म गर्छु। भएको हजुरले सिम्पल्ली गर्ने हो, केही गाह्रो छैन है। म तरिका बताउँदै जान्छु। ल हेर्नु, सुरुमा हेर्नु, सुरुमा हामीले यसलाई यो इक्वेसन छ, यो इक्वेसनलाई हामीले मानौँ ल 5को एमा पहिला डायगोनल डोमिनेन्ट चेक गर्ने है। अब यसमा कि एक्सलाई ठुलो मान्छौँ भने यो दुइटा जोडौँ त, यहाँ 1 छ एक्स जेडको अगाडि, यहाँ पनि 1 छ, 1 प्लस 1 2 हुन्छ, 3 त 2 भन्दा ठुलो हो, सो that is true, त्यो डायगोनली डोमिनेन्ट फर्स्टको इक्वेसन मिल्यो। अब यसमा हेर्नुहोस् त, सेकेन्डमा हामीले 5 हेर्छौँ, किनकि हाम्रो यो वाइको भ्यालु हेर्ने हो, सेकेन्डमा त वाइ ठुलो हुनुपर्छ सेकेन्ड इक्वेसनमा, 2 प्लस 1 भनेको 3 हो र यहाँ 5 आयो भनेपछि हाम्रो यो पनि डायगोनली डोमिनेन्ट ठिक छ। र लास्टमा हामीले जेडको हेर्छौँ, 8 आएको छ, यहाँ 3 प्लस 1 छ, माइनस भ्यालु नेग्लेक्ट गर्ने एकछिनको लागि, 3 प्लस 1 4 भनेपछि 8 छ भनेपछि यो this is already diagonally dominant, so यसलाई केही पनि गर्नु पर्दैन, सिम्पली सल्भ गर्दै जाने। कसरी सल्भ पनि म भन्छु है, नआत्तिनुहोस्, पहिला डायगोनली डोमिनेन्ट पत्ता लगाउन जरुरी छ। अब इक्वेसन सेकेन्डमा हेरौँ त, 5 ठुलो छ 3 प्लस 1 भन्दा 4 हो, 5 ठुलो छ, ठिक छ डायगोनल डोमिनेन्ट। अनि यसमा के छ, अब त्यसपछि यहाँ 2 प्लस 1 भनेको 3 हो, यहाँ 4 ठिक छ, यो पनि डायगोनल डोमिनेन्ट ठिक छ। अब जेडमा नि 3 ठुलो हो, 1 प्लस 1 त 2 हो, यो पनि ठिक छ, केही चेन्ज गर्नु परेन। This is also diagonal dominant, so हामीले यसलाई सल्भ गर्न पायौँ। अब हेर्नुहोस् त कहाँ जाऊँ भन्दा हामी ल डी नम्बरमा जाऊँ है त। सी र डी चाहिँ डायगोनल डोमिनेन्ट छैन, मलाई थाहा छ कि छैन भनेर म डी नम्बर गर्छु नि त है। ल, अब डी नम्बरमा के छ भन्दा, अब हजुरको डी नम्बरमा त सुरुको डायगोनल डोमिनेन्ट छ, किनकि एक्सको भ्यालु why र जेड भन्दा why plus Z यहाँ 1 प्लस 1 2 भन्दा 3 ठुलो छ। तर हेर्नुहोस् त वाइमा त 1 छ, जेडमा चाहिँ 4 प्लस 1 5 छ, भनेपछि यो डायगोनली डोमिनेन्ट छैन। अनि यो पनि डायगोनल डोमिनेन्ट छैन, किनकि यहाँनिर के छ त 6को के अरे जेडको अगाडि 1 छ, तर यहाँ त अलरेडी 6 7 8 9 छ, यो दुईटा प्लस गर्दा त 9 हुन्छ, यो त 1 आयो भनेपछि यो डायगोनल डोमिनेन्ट छैन। अब यसलाई डायगोनल डोमिनेन्ट बनाउने, त्यसपछि त त्यो बनाइसकेपछि चाहिँ कसरी सल्भ गर्ने म भन्छु। त्यही भएर पहिला हामीले डायगोनली डोमिनेन्ट पत्ता लगाउन सिक्यौँ नि। ल, अब हामीलाई थाहा भयो यो डायगोनल डोमिनेन्ट छैन है। अब यसलाई इक्वेसन यसरी सार्ने, minus z equals to 11, x minus y plus 4z is equals to 7, 3x plus 6y minus z equals to 31। यो हाम्रो तिनवटा इक्वेसन आयो। अब हामीले डायगोनल डोमिनेन्ट छ कि छैन भनेर सुरुमै चेक गर्ने कि। चेकिङ डायगोनल्ली डोमिनेन्ट। ल, चेकिङ गरौँ। अब चेक गर्दाखेरि सुरुमा के हो? थ्री चाहिँ हाम्रो ग्रेटर देन के हुनुपर्छ त? यहाँ वान छ र यहाँ माइनस वान छ। यो कफिसियन्ट हेर्नुहोस् त, जेडको अगाडि केही छैन, माइनस वान, यहाँ वान छ, ठिक छ। यो हाम्रो ट्रु भयो, एकछिन यसरी ट्रु लेखौँ है। अब सेकेन्डमा हेर्नुहोस् यहाँ, अब हामीले वाइलाई मेन मान्छौँ। सेकेन्ड क्वेसनमा वाइ हाम्रो मेन हो। यो वान हो है, माइनस वान गनिँदैन है, यो दिएपछि गनिँदैन। माइनस वान चाहिँ ग्रेटर देन वान प्लस अनि फोर, वान प्लस फोर त फाइभ हो, तर यहाँ माइनस आयो, वान आयो, यो चाहिँ फल्स छ। त्यसपछि अर्को थर्डमा हेर्नुहोस्। थर्डमा चाहिँ यहाँ के छ त? थ्री छ। ए सरी, थर्डमा त माइनस वानै रहेछ। थर्डमा नि माइनस वान छ, ग्रेटर देन थ्री प्लस सिक्स भनेपछि यो दुइटा चाहिँ, यो चाहिँ ट्रु आयो। यसलाई केही पनि चेन्ज नगर्ने। अब यसलाई चाहिँ के गर्ने? इन्टरचेन्ज गरिदिने। ल हेर्नुहोस् त, यो इक्वेसनलाई हामीले माथिपट्टि सेकेन्डमा राखिदियौँ भने त वाइ ठुलो छ, किनकि थ्री प्लस वान भनेको फोर हो, तर वाइको भ्यालु सिक्स छ, यो पनि मिल्छ। र यो इक्वेसनलाई तल राखिदियौँ भने हाम्रो के छ त? जेड ठुलो छ, किनकि वान प्लस वान टू हो, हाम्रो जेडको भ्यालु फोर छ, ट्याक्क डायगोनली डोमिनेट हुन्छ। सो इन्टरचेन्जिङ, हामीले चाहिँ डायगोनली डोमिनेन्ट आएन भने यस्तो गर्नुपर्छ है। Interchanging equation second and third, equation second र थर्डलाई हामीले अब इन्टरचेन्ज गर्छौँ, किनकि डायगोनली डोमिनेन्ट छैन। For in order to make diagonally dominant भन्ने लेखौँ है। In order to make diagonally dominant भनेको यसरी डायगोनल भएर डोमिनेन्ट गर्नु पर्यो। पहिला त यहाँ एक्सले डोमिनेन्ट गर्छ, यहाँ वाइले डोमिनेन्ट गर्छ, यहाँ जेडले, यसरी डायगोनल भएर जहाँ डोमिनेन्ट गर्छ भनेर बुझे नि भयो है। डायगोनल्ली डोमिनेन्ट। ल, यतिसम्म हामीले बुझ्यौँ। अब इन्टरचेन्ज कसरी गर्ने? फर्स्टको इक्वेसन त्यत्तिकै सारिदिनुहोस् है, सेम सारिदिनुहोस्। यो हाम्रो यो फर्स्टको भयो। सेकेन्डमा अब के आउने भयो त? Three x plus six y minus z is equals to 31 आउने भयो। अनि त्यसपछि के आउने भयो? X minus y plus four z is equals to seven। Okay, अब यो हाम्रो न्यू इक्वेसन बन्यो। यो भन्यो न्यू इक्वेसन। मानौँ मैले यहाँ इक्वेसन कति माने होला? वान माने है, किनकि I I लेखेको थिएँ। ल हो, यो चाहिँ हाम्रो न्यू इक्वेसन बल्ल बन्यो। अब हामी यस्तै क्वेसनमा गयौँ। ओके, अब हामी यस्तैवालामा गयौँ, ए र बी जस्तैमा गयौँ, ट्याक्क मिलेको छ। अब कसरी सल्भ गर्ने हेर्नुहोस् त। यो चाहिँ डायगोनली डोमिनेन्ट भएन भने कसरी यति निकाल्ने, यति निकाल्न जाने। अब यसपछि सल्भ गर्ने चाहिँ यसरी है। अबको ए र बी पनि यही मेथडले सल्भ गर्ने हो है। मैले अब जुन मेथडले गर्छु त्यही मेथडले। ल, अब के गर्ने ना हो, अब चाहिँ हजुरले ए नम्बर बी नम्बर यसरी नै गर्नुहोस् है। अब मैले जसरी गर्छु त्यसरी हामीले क्वेसन बनायौँ बल्ल, ठिक छ, डायगोनली डोमिनेन्ट ट्याक्क बनायौँ। अब हेर्नुहोस्, अब डायगोनली डोमिनेन्ट फर्स्ट इक्वेसनमा केले डोमिनेन्ट गरेछ? एक्सले। सेकेन्ड इक्वेसनमा केले डोमिनेन्ट गरेछ? वाइले। थर्ड इक्वेसनमा केले डोमिनेन्ट गरेछ? जेडले। सो हामीले यो एक्सलाई एक्लै पार्नुपर्छ, वाइलाई एक्लै पार्नुपर्छ र जेडलाई एक्लै पार्नुपर्छ। अब कसरी पार्ने? फर्स्ट इक्वेसनमा हेर्नुहोस् त, थ्री एक्स is equals to सबै टर्मलाई उता लैदिउँ न एक्लै पारेर, 11 minus y plus z लैदियौँ, ठिक छ। अब एक्स is equals to अब के गरौँ भन्दा वान बाई थ्री यसले डिभाइड गरेको यसरी one by three 11 minus y plus z गरेँ, यक्स एक्लै भयो। अब त्यसरी वाइ एक्लै गर्दा के हुन्छ ल भन्नुहोस् मनमा नै। 31 भयो, एक्स उता जान्छ माइनस थ्री एक्स भयो, जेड पनि उता जान्छ माइनस उता गएर प्लस हुन्छ र वाइको अगाडि सिक्स छ भनेपछि one by six 31 minus three x plus z। अब जेडलाई एक्लै पार्न के गर्नु पर्यो त? सेभेन छ माइनस एक्स प्लस why भइहाल्यो। यो जेडको अगाडि फोर छ मल्टिप्लाईमा, सो यो आएर यसरी डिभाइड हुन्छ भनेपछि हामीले यसलाई छुट्टै एक्लै पनि पार्यौँ। So first step diagonal dominant check गर्ने, छैन भने इन्टरचेन्ज गर्ने, ट्याक्क इन्टरचेन्ज गर्ने। इन्टरचेन्ज कसरी गर्ने त? ल मानौँ यहाँनिर चाहिँ थ्रीको भ्यालु धेरै आएको भए, अब यहाँनिर फल्स भएको भए हामीले यो दुइटाले इन्टरचेन्ज गर्थ्यौँ है, त्यसरी गर्ने। यो सिम्पलवाला इन्टरचेन्ज, योभन्दा गाह्रो आउँदैन, यही हो गाह्रो क्वेसन। त्यसपछि इन्टरचेन्ज गरेपछि हामीले यहाँबाट एक्स डोमिनेन्ट गरेको सो एक्सलाई एक्लै पार्यौँ, यहाँबाट why dominant पारेको सो वाइलाई एक्लै पार्यौँ र यहाँबाट जेडले डोमिनेन्ट गरेछ सो हामीले जेडलाई एक्लै पार्यौँ। ओके, एकदम सजिलो। यतिसम्म हजुरले राम्ररी बुझ्नुभयो है। काहीँ कन्फ्युजन छ भने प्लिज आस्क मी है त। ल, यतिसम्म भयो। अब हाम्रो काम अब क्यालकुलेटरहरूसँग हुनैपर्छ, नत्र काम छैन, क्यालकुलेटर लिनुहोस्। अब नेक्स्ट स्टेप भनेको इनिसियल्ली, अब सुरुमा एक्सको भ्यालु पनि जेरो हुन्छ, वाइको भ्यालु पनि जेरो हुन्छ र जेडको भ्यालु पनि जेरो हुन्छ। यति पनि भयो। किन जेरो हुन्छ म भन्छु। अब हामीले टेबल बनाउनु पर्छ है। अब टेबल बनाउँदा यहाँ लेख्नुहोस् मेकिङ टेबल। अनि यहाँ लेख्छु ITERATION iteration. यहाँ हाम्रो एक्स वाइ जेड छ। ल, आज त अलिकति सिधा तान्ने है मेरो हातले, नत्र कति बाङ्गो तानिन्थ्यो फर्स्ट सेममा त्यो हतार बनाउँदा। ल, अब हेर्नुहोस्, अब क्यालकुलेटर छ साथमा, डराउनु पर्दैन। सुरुमा एक्सको भ्यालु 0 राख्नुहोस्, वाइको भ्यालु केही छैन भने 0 राख्नुहोस्, जेडको भ्यालु पनि केही छैन भने 0 राख्नुहोस्। इट्रेसन भनेको गर्दै जाने स्टेप्स जस्तै हो। जस्तै फर्स्ट इट्रेसन मानौँ, आई लेखे आइआई लेखे पनि हुन्छ, बुकले के लेखेछ आइआइआई लेखेर रहेछ, हामीले 1 लेखौँ, केही फरक परेन। ल, इट्रेसन 1मा ल अब यहाँ हेर्ने एक्सको भ्यालु जाने। अब एक्समा हेर्नु है, क्यालकुलेटरमा हान्न पनि सिकाउँछु है, मान्छेहरूले कति मिस्टेक गर्नुहुन्छ है। 1 डिभाइडेड बाई 3 इन्टु हाम्रो ब्राकेटमा छ कति छ त 11 माइनस, अब वाइमा के राख्नु पर्यो, सुरुमा केही भ्यालु दिएको छ छैन भनेपछि हाम्रो 0 दिएको छ भनेपछि हामीले के राख्नु पर्यो 11 माइनस 0 प्लस जेडको भ्यालु केही दिएको छ छैन भनेपछि जेडको भ्यालु पनि 0 गरेर यसलाई यसरी ब्राकेट क्लोज गरेर यसरी निकाल्ने है क्यालकुलेटरमा। 11 बाई 3 भनेको ल हेर्नुहोस् है यहाँ झुकिन्छ, प्लस कति लास्टको डट पछिको यो डेसिमल पछिको लास्टको चारवटा नम्बर हामीले लिनु पर्यो भनेपछि कति लेख्ने त एक्सको भ्यालु 3.12346 लेख्ने। ओके, त्यसपछि जाम हामी अब पालो वाइको। अब वाइमा जाम, वाइमा के भनेको 1 बाई 6 भनेको वाइमा ट्याक्कै यसरी हान्ने 1 बाई 6 के के आयो है, ल हेर्नुहोस् त 1 बाई 6 इन्टु ब्राकेटमा के छ त 31 माइनस 3 इन्टु अब एक्सको भ्यालु के छ, रिसेन्टली एक्सको भ्यालु हाम्रो अब 0 राख्न परेन किनकि एक्सको भ्यालु त 3.4वटा है, पछाडिको चारवटा लेख्ने 3 पोइन्ट पछाडिको चारवटा 6 छ भनेपछि 3 इन्टु 3.12346 प्लस अब जेड हेर्नुहोस्, यो इक्वेसनमा हेर्नु यहाँ जेडको भ्यालु कति हो त 0 छ किनकि हाम्रो जेडको भ्यालु आएको छैन, सो हामीले यसरी 0 राखेर क्लोज गर्छौँ र हाम्रो भ्यालु कति आउँछ 3.33333 चारवटा 3 3.123 4वटा 3। ओके, अब फेरि जेड यहीँ हेर्नुहोस्, यहाँ हामीले एकले पारेको रिजन बुझ्नुभयो नि। अब जेडमा कति राख्नु भनेको छ 1 बाई 4, यसरी 1 बाई 4 गरिदिइहाल्ने इन्टु अनि ब्राकेट दिने 7 माइनस अब एक्सको भ्यालु 0 राख्ने हो त होइन, अब एक्सको भ्यालु छ हामीसँग 3.12346 प्लस why भनेको 3.4वटा 3 1 2 3 4वटा 3 र यसलाई सल्भ गर्दा हाम्रो आउँछ 1.4वटा 6। ल हेर्नुहोस् 1.4वटा 6 मात्र लेखिदिने 1.1234। ल यसरी हाम्रो इट्रेसन 1 सकियो। अब यसरी इट्रेसन 1 2 3 4 5 6 7 8 8 9 सम्म पुग्न सक्छ, गर्दै जाने इट्रेसन। अनि कहाँ रोकिने भन्दा 1 डिजिट नम्बर नआएसम्म रोकिने, 1 डिजिट आउनु पर्यो एन्सरमा, जस्तै कि त 3 4 5 3 2 1 त्यसरी 1 डिजिट आउनु पर्यो। अब इट्रेसन 2 मा जाऊँ, यहाँ 2 लेख्ने। अब फेरि यो इक्वेसनमा हेर्ने, अब हेर्नुहोस् इक्वेसनमा 1 बाई 3 इन्टु 11 माइनस अब why plus Z, Y भनेको त हाम्रो छ अब 3.4वटा 3 3.123 4वटा 3 छ प्लस अब जेड भनेको कतिवटा छ त 1.4वटा 6 3 4 1 2 3 4वटा 6 ब्राकेट क्लोज, अरू केही छ त छैन। यो गर्दाखेरि हाम्रो आउँछ 3.4वटा 1 3.123 4वटा 1 आउँछ। अब वाइ गर्नुहोस्, अब फेरि वाइको भ्यालु राख्नुहोस् 1 बाई 6 इन्टु अनि कति भनेको 31 है। यो वाइ कसरी आयो एक्लै थाहा भयो नि, यसरी हामीले एक्लै ल्याएको त्यही राख्यो है। 31 माइनस 3 इन्टु एक्स भनेको कति हो त, अब हाम्रो एक्स भनेको त 3 पोइन्ट, अब नयाँ एक्स यो राख्ने एक्स, अब माथिको राख्ने होइन, अब जुन नयाँ आउँछ त्यही राख्दै जाने, सुरुमा 0 राख्ने त्यसपछि नयाँ राख्ने। अब एक्सको भ्यालु 3x भने 3.1234 चारवटा 1 प्लस अब जेड त हाम्रो रिसेन्टली जेड कुन हो यही छ 1.1234। ल यो राख्दा आउँछ हाम्रो 3.88888 भनेपछि 3.123 4वटा 8। अब जेडको भ्यालु राख्नुहोस्, जेड भनेको कति हो 1 बाई 4 इन्टु म सँगसँगै गर्नुहुन्छ है 7 माइनस जेड एक्स भनेको कति 3.123 4वटा 1 भयो होइन, अनि plus x plus y, y भनेको कति छ 3.8 1 2 3 4वटा 8। ओके, अब यसलाई इक्वल्स टु गर्नुहोस् होइन, अब यसलाई इक्वल्स टु गरेपछि यसलाई हेर्नुहोस् कति आएको छ 1.9444 1.9 3टा 4। ओके, अब हाम्रो पालो इट्रेसन 3 हेरौँ है त कतिसम्म पुग्छ। म गर्दै जान्छु, स्किप गर्दिनँ कि सुरुको त स्किप गर्न हुँदैन कि, अनि त्यसपछि बरु म मेथड मात्रै बुझाइदिन्छु है। ल फेरि एक्सको पालो आयो, एक्सको पालोमा 1 बाई 3 इन्टु ब्राकेट कति? 11 माइनस why भने कति हो? 3.4 वटा 8। म सँगसँगै गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। 3.4 वटा 8 होइन, प्लस जेड भनेको चाहिँ 1.9, एउटा दुईवटा तिनवटा फोर गर्दा हाम्रो आउँछ 3.0185, 3.0185। अब वाइमा जानुहोस्। वाइमा कति आयो? 1 by 6 into 31 minus 3 into 3.0185 plus Z भनेको रिसेन्टली जेडको हो 1.9444 छ अहिले चाहिँ, 1.9 1 2 3 तिनवटा फोर इक्वल्स टु गर्दा 3.9814, 3.9814। अब जेड गर्नुहोस्। जेडमा कति हो? 1 by 4, 1 by 4 into 7 minus x भने कति छ? 3.0185 plus y भने कति छ? 3.9814। यो भनेपछि कति आयो? 1.9907, 1.9907। Iteration 4। अब फेरि एक्सको भ्यालुमा आउनुहोस्। 1 by 3 11 minus y भने कति छ? 3.9814 अनि प्लस जेड भने कति छ? 1.9907 equals to गर्नुहोस् 3.0031। ल हेर्नुहोस् त, हामी जिरो जिरो, अब हाम्रो वान डिजिट आउन आउन आँटिसक्यो, किनकि हाम्रो यहाँ थ्रीको पछाडि जिरो जिरो आउँदैछ। अब यो दुइटा पनि जिरो भएपछि त अब हाम्रो भ्यालु आइहाल्छ होइन। हाम्रो यसको भ्यालु चाहिँ एन्सर एक्सको भ्यालु थ्री हो भनेर अब हामीले एजुम्सन गर्न सकिसक्यौँ। अब वाइमा जानुहोस्। वाइको भ्यालु चाहिँ के होला? फोर होला कि के होला है? अब वाइमा के छ? 1 by 6, 1 by 6 into 31 minus 3 into 3.1231 plus Z भनेको 1.9907 equals to गर्नुहोस्। यसलाई ब्राकेट क्लोज गरिदिउँ है त। ल, यसको एन्सर आउँछ 3.9969, 3.9969। अब जेडको पालि। जेडमा के हो? 1 by 4, 1 by 4 into 7 minus x भनेको 3.0031 plus y भनेको 3.9969। यसलाई सल्भ गर्दा हाम्रो आउँछ 1.9984, 1.9984। अब फेरि इटरेसन 5। ल ठिक छ है, बुझिरहनु भयो होला। 1 by 3 into 11 minus, अब म पज गरेर गरौँ क्या हो है। 11 माइनस why भने कति हो त? 3.9969 अनि प्लस जेड भने कति हो त? 1.9984। अब यो म सँगसँगै गर्नेले त अब गर्न सक्नु। ल हेर्नुहोस्, आइसक्यो। थ्री पोइन्ट एउटा दुईवटा तिनवटा जेरो, तर एउटा फाइभ आयो कि लास्टमा आइसक्यो। म पज गर्छु है त, अनि म ट्याक्क गरेर देखाउँछु। ल, मैले यसरी गर्दै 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 गएँ र फाइनली मैले एन्सर एक्ज्याक्ट वान डिजिट चाहिँ मेरो यो इटरेसन नम्बर 8मा राख्दाखेरि 3, 4 र 2 आयो। Therefore अथवा hence the value of x is equals to 3, y equals to 4 and z is equals to 2। ल, यतिमै हाम्रो गस सिडल मेथड सकियो। भनेपछि हाम्रो यो एबी नम्बर छ नि, क्वेसन नम्बर 5को एबी चाहिँ सिधै यसरी एक्सलाई एक्लै पारेर, वाइलाई एक्लै पारेर, जेडलाई एक्लै पार्ने र टेबल बनाउने सकियो। नत्र हजुरको सी र डीमा इन्टरचेन्ज गर्नुपर्छ। सी र डी नम्बरलाई चाहिँ यो डी नम्बरमा मैले जसरी इन्टरचेन्ज गरेँ त्यसरी इन्टरचेन्ज गर्ने, किनकि यो डायगोनली डोमिनेन्ट छैन हो। त्यो डायगोनली डोमिनेन्ट पत्ता लाउने, त्यसपछि चाहिँ यस्तो ट्याक्कै एक्सलाई एक्लै, वाइलाई एक्लै, जेडलाई एक्लै। सुरुमा र सुरुमा एक्स why जेडको भ्यालु चाहिँ हामीले 0 0 0 राख्छौँ, अनि एक्सको भ्यालु आउँछ, अनि रिसेन्ट लेटेस्ट कुन भ्यालु आएको छ त्यो भ्यालु राख्दै गर्ने। ल, यति भएपछि हामीले बुझ्यौँ है त गस सिडल मेथड। अब यो तिनवटा इक्वेसनवाला चाहिँ हामीले यसरी गऱ्यौँ। अब तिनवटा इक्वेसन सक्यो भने त दुईवटा इक्वेसन अभियसली सकिन्छ। अब दुईवटा इक्वेसनवाला एउटा गरौँ है त। ल, दुईवटा इक्वेसनवाला चाहिँ एउटा फोरको ए गर्ने अनि डी गर्ने है त। ल, जस्तै फोरको एमा 2x plus y equals to 4, x plus 4y equals to 9। अब सुरुमा डायगोनली डोमिनेन्ट छ कि नै चेक गर्ने। डायगोनल डोमिनेन्ट हुन यो सुरुमा हामीले टूलाई डन मान्छौँ। टू चाहिँ केसँग डन हुनु पऱ्यो? वाइसँग भन्दा ठुलो भनेपछि यो ट्रु छ। अनि नेक्स्टमा चाहिँ वाइ ठुलो हुनुपर्छ, वाइमा फोर छ, फोर चाहिँ वानभन्दा ठुलो हो, यो पनि ट्रु छ भनेपछि इन्टरचेन्ज गर्न पर्यो? परेन, it is already diagonal dominate। अब हाम्रो काम के हो त? एक्सलाई एक्लै पार्ने। अब हाम्रो काम भनेको चाहिँ एक्सलाई एक्लै पार्ने हो। अब एक्सलाई एक्लै पार्न के गर्नु पर्यो भनेपछि एक्स is equals to यो वाइलाई उता सारिदिनु पर्यो, 4 माइनस why गर्नु पर्यो, अनि डिभाइड बाई 2 छँदैछ भनेपछि डिभाइड बाई 2 गर्नु पर्यो, एउटा यो गर्नु पर्यो, इक्वेसन 1 हो। अनि आई अनि नेक्स्ट काम भनेको वाइलाई एक्लै पार्ने, किनकि हाम्रो डोमिनेन्ट त वाइले गरेछ नि त। वाइलाई एक्लै पार्न त y equals to 9 minus अब एक्सलाई उता सार्ने अनि डिभाइड बाई 4 भयो। ल, दुईवटा इक्वेसन मलाई कति सजिलो हो कि। अब यहाँ गर्ने इट्रेसन टेबल बनाउने है, मेकिङ टेबल लेख्ने। अब ल्याङ्ग्वेज त बुझिहाल्नु भयो, ल्याङ्ग्वेज आफ्नै हो, जे लेख्नुहुन्छ। इट्रेसन गर्ने, अब यहाँ एक्स लेख्ने, यहाँ वाइ लेख्ने। अब कति सिम्पल हो। अब इनिसियल्ली सुरुमा के हुन्छ? सुरुमा एक्स is equals to 0 हुन्छ अनि why equals to 0 हुन्छ इनिसियल्ली। अब हेर्नुहोस्, एक्समा 4 minus y by 2, 4 minus y भनेको 0 बाई 2। हेर्नुहोस् त, हाम्रो कति आयो? एक्स 2 आयो इट्रेसन वानमा। हेर्नु त, सिधै सुरुमै डिजिट आइदियो त, कति सजिलो गराइदिएको। सुरुमै डिजिट होइन, अझै गर्नुपर्छ, वाइमा पोइन्ट आउँछ जस्तो लाग्छ। सुरुमै डिजिट आइदियो, त्यति सजिलो भयो। अब वाइमा के हुन्छ त? वाइमा 9 माइनस कता गयो? 9 माइनस एक्स भने कति छ त? 0 छ, 0 बाई 4 हो। ल, पोइन्ट आयो 2.25। अब दुइटैमा डिजिट आउनुपर्छ, त्यही त सुरुमै आउने चान्स हुँदैन कि। अब इट्रेसन टू गरौँ। अब फेरि अब इट्रेसन टूमा के छ त? 4 माइनस why भने कति आयो? 2.25, 2.25 by 2 गरौँ। टू गर्दाखेरि कति आयो? 0.875, 0.875। अब वाइमा हेरौँ, वाइमा 9 माइनस एक्स भने कति छ त? 9 माइनस एक्स भनेको हाम्रो 0.875 आयो, बाई कति गर्ने त? 4 गर्ने। अबको सम्ममा यो गर्दाखेरि 2.031, 2.0312 पनि गरिदिउँ। अब नेक्स्ट थ्री नम्बरमा आउनुहोस्, इट्रेसन नम्बर 3। अब इट्रेसन थ्रीमा हेर्नुहोस् त, कहाँ गयो इट्रेसन थ्री? इट्रेसन थ्रीमा अब के राख्नु पर्यो त? एक्सको भ्यालु। एक्स भनेको 4 माइनस why भनेको कति छ त? अब हाम्रो 2.0312 छ, अपन कति छ त? टू छ भनेपछि टू गर्ने। गर्दाखेरि हाम्रो आउँछ 0.9844। अब वाइको भ्यालु निकाल्ने। वाइको भ्यालु भनेको 9 minus x by 4 हो भनेपछि 9 माइनस एक्स भनेको कति छ साथीहरू? 0.9844 अपन अनि फोर गर्ने, अपन फोर गर्ने। यो गर्दा आउँछ हाम्रो 2.0039, 2.0039। ल हेर्नुहोस् त, दुईवटा इक्वेसनमा पनि कति लामो आउँदो रहेछ है। इट्रेसन फोरमा पुगिसक्यौँ हामी है। ल, अब इट्रेसन फोरमा के गर्ने? फेरि त्यही राख्ने, 4 माइनस why भनेको कति छ? वाइ भनेको 2.0039 अपन टू गर्ने। यो गऱ्यो भने 0.99 कति हो? एट हो कि थ्री हो? 0.9980, 80 आयो। अब इट्रेसन फोरमा वाइको भ्यालु राख्ने। वाइ भनेको त 9 माइनस एक्स हो। 9 माइनस एक्स भनेको कति छ? 0.9980, 9 minus x by 4 हो भनेपछि फोर गर्ने। यो गर्दाखेरि टू पोइन्ट तिनवटा जिरो अनि फाइभ, टू पोइन्ट एउटा दुईवटा तिनवटा जिरो फाइभ। अब इट्रेसन फाइभमा हेर्नुहोस् त के छ त? 4 माइनस why भनेको कति छ साथीहरू? लेटेस्ट टू पोइन्ट दुईवटा तिनवटा जेरो फाइभ छ। 4 minus y by 2 गर्ने। यो भनेको कति आयो? जिरो पोइन्ट तिनवटा नाइन अनि सेभेन फाइभ। अब हामी आउन आउन लाग्यौँ है, 997 यति आइसक्यो। अब 999 आउँछ, ट्याक्क वान आउँछ यसमा, यहाँ त टू आइहाल्छ होला। अब त्यसपछि यहाँ वाइमा के गर्ने त? 9 minus x, 9 minus x भनेको जिरो पोइन्ट एक दुई तिनवटा नाइन सेभेन अपन कति गर्नु पऱ्यो? फोर गर्नु पऱ्यो। वाइको भ्यालु कति आउँछ त? टू पोइन्ट चारवटा जेरो आइसक्यो, टू पोइन्ट एक दुई तिन चार। अब यहाँ ट्याक्क वान आइदियो त हो। इट्रेसन सिक्स कि त सेभेनमा आउँछ है। ल, अब एक्सको भ्यालु कति छ त? 4 minus 4 minus y भने कति आयो त? टू पोइन्ट एक दुई तिन चारवटा जेरो अपन अनि कति छ त? फोर नै छ, अरे अपन टू रहेछ है। फोर माइनस टू पोइन्ट चारवटा जेरो अपन टू गर्दा ट्याक्क वान आयो। अब यो टू पोइन्ट चारवटा जेरो भनेको त वान टू नै हो। टू पोइन्ट एक दुई तिन चारवटा जेरो भनेको त टू नै हो, टू। ओके, इट्रेसन सिक्समा आयो। Therefore x is equals to 1 and y equals to 2। यसरी हामीले के गर्यौँ त? फोरको ए गऱ्यौँ। अब अघिको क्वेसनमा के फरक थियो त? तिनवटा इक्वेसन थियो र यहाँ जेड थियो अघिको योहरूमा चाहिँ जेड थियो है, यो फाइभको एबीमा है। अनि यसमा इन्टरचेन्ज गर्न पर्ने थियो, यसमा इन्टरचेन्ज गर्न परेन, सिधै हामीले यसरी गऱ्यौँ। अब त म अर्को क्वेसन गर्दिनँ है, अब मलाई विश्वास छ हजुरले सक्नुहुन्छ भनेर है। अब हेर्नुहोस् त, यहाँ इन्टरचेन्ज गर्नुपर्छ कि नै? फाइभ छ, टू छ, सिक्स छ भनेपछि सुरुमा त फाइभ ठुलो हुनुपर्छ, अभियसली फाइभ ठुलो छ। सेकेन्डमा हाम्रो डोमिनेन्ट कसले गर्यो? थ्रीले डोमिनेन्ट वाइले गरे, वाइमा थ्री ठुलो छ भनेपछि यो पनि डोमिनेन्ट छ। यो दुइटा केही गर्न परेन इन्टरचेन्ज। अब यहाँ हेर्नुहोस्, टूभन्दा त फाइभ ठुलो हुन, अरे फाइभभन्दा त टू ठुलो हुनपर्छ, किनकि एक्समा डोमिनेन्ट गरे तर हाम्रो यहाँनिर आएको छैन। भनेपछि इक्वेसन वान हाम्रो यो इक्वेसन वान हुन्छ, यो इक्वेसन सेकेन्ड हुन्छ। यसलाई हामीले इन्टरचेन्ज गरेर है इन्टरचेन्ज गर्छौँ, अनि त्यसपछि इन्टरचेन्ज गरेपछि डायगोनल्ली यसरी गर्छौँ। अब म इन्टरचेन्ज मात्रै गरेर देखाइदिन्छु है, बाँकी चाहिँ आफै गर्नुहोस् है त। फोरको सीमा हेर्नुहोस् त, 2x minus 5y equals to minus 4, 5x minus 2y equals to 11 छ नि। अब यसलाई मैले के गर्छु त? डोमिनेन्ट चेक गर्छु। यहाँ टू छ, के अरे हाम्रो त के आउनु पर्ने थियो? 2 is greater than 5 आउनु पर्ने थियो, 2 is greater than 5 आउनु पर्थ्यो, त्यही भएर यो फल्स भयो। सो अनि यहाँ तल चाहिँ 2 is greater than 5 नै आउनु पर्ने थियो, यो पनि के भयो त? फल्स भयो। यहाँ पनि टू वाई हो नि त, 2 is greater than 5 नै आउनु पर्थ्यो, यहाँ माइनस टू भयो भने केही हुन्न, एब्सोल्युट भ्यालु भनेपछि पोजिटिभ हो है। ल, अब हामीले के गर्नुपर्छ त? इन्टरचेन्जिङ गर्नुपर्छ। Interchanging equation one and second, यसलाई मानौँ यो इक्वेसन वान हो र सेकेन्ड हो। इन्टरचेन्ज गरेपछि माथि के आउँछ त? 5x minus 2y equals to 11, 2x minus 5y equals to minus 4. So this is diagonally dominant. Okay, अब त हाम्रो यो डायगोनल्ली डोमिनेन्ट भयो। अब डायगोनल डोमिनेन्ट भएपछि अब काम के हो? अब यसलाई वान मानौँ, यसलाई टू मानौँ, एक्सलाई एक्लै पार्ने, यहाँबाट एक्सलाई एक्लै पार्दाखेरि 11 plus 2y by 5 हुन्छ। अनि तल वाइलाई एक्लै पार्ने, वाइलाई एक्लै पार्दा चाहिँ के हुन्छ त? माइनस फाइभ वाइ छ है, ठिक छ, माइनस फाइभ वाइ छ। अब हामीले के गरौँ भन्दाखेरि योलाई यता ल्याइदिउँ न त, 2x plus 4 equals to 5y हुन्छ। Therefore y equals to 2x, यो 2x plus 4 by यसरी फाइभ गरिदिउँ न है। ल, हाम्रो एउटा इक्वेसन यो आयो, एउटा इक्वेसन यो आयो। अब के गर्ने? टेबल बनाउने, इट्रेसन लेख्ने, यहाँ एक्स लेख्ने, वाइ लेख्ने होइन, अनि ट्याक्क इट्रेसन लेख्ने, अनि इनिसियल्ली एक्स जेरो राख्ने, why zero राख्ने। अब यहाँ एक्स जेरो राख्दै इट्रेसन वान गर्दै टक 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 गर्नुहोस्, यसरी गर्दै जानुहोस्, अनि हजुरको क्वेसन नम्बर फोरको सी पनि सकिन्छ। बी भनेको मैले भनिसकेँ सेम ए जस्तो छ। अब डी नम्बर ठ्याक्कै सी जस्तो छ, हेर्नुहोस् त यहाँ। अब यहाँनिर त ओहो, यहाँनिर हेर्नुहोस् त, वान is greater than यो हेर्नुहोस् है, यहाँ झुक्काइदियो, दुईतिरै वान छ, वान is greater than one त हुँदैन, इक्वल्स टु हुन्छ नि, त्यही भएर यो रङ छ। यहाँ पनि टू होइन थ्री, टूको टू चाहिँ थ्रीभन्दा त सानो हो, त्यही भएर वाइले डोमिनेट गर्नुपर्छ नि त, तर वाइ त टू छ, त्यही भएर यहाँ पनि यो मिलेन। दुइटैलाई इन्टरचेन्ज गर्ने अनि एक्सलाई एक्लै पार्ने, वाइलाई एक्लै पार्ने र गर्ने। यो थियो गस सिडल मेथडबाट मैले सिकाएको एक्सर्साइज 3.3। अब नेक्स्ट भिडियोमा म लिएर आउँछु गस इलिमिनेसन, अनि अझै अर्को भिडियोमा लिएर आउँछु म पार्सियल पाइभोटिङ। यो म एक दिनमै लिएर आउँछु होला सक्दो है, सक्दो म चाँडै लिएर आउँछु। त्यसपछि हामी म्याट्रिक्सको अर्को के छ है पछाडि हेर्दै जाऊँ त। अब इक्जाम आइसक्यो। अब यो छ एउटा Cramer's rule, inverse method rule छ, एकदम सजिलो छ, टेनकै हो सबै, ट्याक्क टेनकै छ। अनि इनपुट आउटपुट एनालाइसिस छ अलिकति, यो पनि सकिन्छ, त्यस्तो गाह्रो होइन हेर्दाखेरि है। त्यसपछि त हामी च्याप्टर फोरमा आइहाल्छौँ है त। ल, thank you for watching till end होइन, साथीलाई सेयर गर्नुहोस्। र मैले एउटा प्लेलिस्ट बनाएको छु होइन, हजुरले म्याथको भेट्टाउन गाह्रो भयो भने चाहिँ प्लेलिस्टमा गएर चाहिँ हजुरले के गर्नुहोस् त, बिबिए बिबिएम सेकेन्ड सेम भनेर मैले प्लेलिस्ट बनाएको छु। त्यो प्लेलिस्टलाई चाहिँ हजुरले त्यसलाई सेभ गर्नुहोस् है। त्यसलाई सेभ गरेपछि चाहिँ हजुरले त्यही प्लेलिस्टबाटै भिडियो हेर्नुहोस् कि म त्यहाँ एड गरिदिइराखेको हुन्छु है त। ल, thank you for watching till end है। अब सेयर गर्ने, सब्सक्राइब गर्ने है, सँगै ग्रोथ हुनुपर्छ है त। ल।